ए राजकुमारी, सबै घोडाहरू म आफै चढ्छु।
ए आहा, म निकै उत्सुक छु। किन घोडा चढ्ने राजकुमार मसँग विवाह गर्न चाहन्छ?
राम्रो। तपाईँ एउटा राजकुमारी, यी सबै गरगहना, यो दरबार, सम्पत्तिहरू तपाईँकै हो, होइन र?
मैले उहाँलाई त्यस्तो नभन्नु भनेको थिएँ।
ओ, कस्तो रोमाञ्चक!
र अब मेरो राजकुमारी, म विवाहको लागि तपाईँको हात माग्छु।
मात्र मेरो हात? अब त्यसको मतलब मेरो बाँकी शरीर चाहिँ एक्लो बस्छ?
साँच्चै? के? राजकुमारी, यो एउटा भाग हो जसलाई तपाईँले हो भन्न सक्नुहुन्छ।
यो एउटा भाग हो जसमा तपाईँले मेरो सुरिलो आवाज सुन्नुहुन्छ जसले भन्छ नाइ।
होइन, एकछिन पर्खनुहोस्। नाइ।
ओ हेजल, तिमी त राजाको छोरी हौ।
तपाईँको छोरी भनेर मात्र सम्झिन सक्नुहुन्छ बुवा, सम्झिनलाई सजिलो छ।
म मेरो सोचको अन्त्यमा तिम्रो अगाडि आएको छु। तिमीले जोसँग भए पनि विवाह गर्नुपर्छ। तिमीले धेरै केटाहरू, विद्वान मानिसहरूसँग भेटिसकेकी छेउ।
ओह बुवा, तिनीहरूसँग म विवाह गर्न चाहदिनँ जसले तपाईँको मुकुट चाहन्छ। म त्योसँग विवाह गर्न चाहन्छु जसले मलाई विवाह गर्न चाहन्छ, जसले म जस्तो छु त्यस्तै मन पराउँछ, जसले मलाई खुसी बनाउँछ। म तपाईँको नियमलाई पालन गरेर थकित भइसकेँ। विवाहको लागि, बाहिर जानको लागि, बोल्नको लागि नियम। आ!
तर राजकुमारीहरू भनेको त्यस्तै हुनुपर्छ, बुझ्यौ?
त्यति मात्र होइन, यी विद्वान मानिसहरू जुन तपाईँले ल्याउनु भएको छ निकै कपटी छन्। म एउटा यस्तो व्यक्ति चाहन्छु जो साधारण इमान्दार छ, जो चाहिँ एउटा बालक सरह निर्दोष र एक शुद्ध हृदय भएको आत्मा र अति आवश्यक, जो चाहिँ आफू जो हो त्यो हुनुमा लजाउँदैन। पिँजरामा घेरिएको महसुस गर्छु। म त्यो मान्छे चाहन्छु जो एकदमै हँसिलो र जसले मलाई नाच्ने बनाउँछ।
ओ, त्यसो भए मैले तिम्रो लागि एउटा जोकर खोज्नु पर्यो, होइन त? मिस्टर डङ्कन, अब अर्को केटालाई बोलाऊ।
अब हेरौँ। मलाई माफ गरिदिनुहोस्, तर त्यति नै थियो। राजकुमारीले सबै विद्वान केटाहरूलाई भेटिसक्नुभयो।
के? यो कसरी हुन सक्छ र?
म पनि त्यस्तै आश्चर्यमा छु मेरो राजा। जे भए पनि राजकुमारीले ती केटाहरूलाई एक महिनादेखि भेटिरहनु भएको छ।
औ, मलाई तिम्रो मजाकियापन मन पर्यो डङ्कन।
मेरो खुसी हो राजकुमारी। के तपाईँ चुट्किला सुन्न चाहनुहुन्छ? म बरु एक हाँसउठ्दो व्यक्ति हुँ।
के? ओ, हुन्न हुन्न। अब हामीले मुख्य विषयमा ध्यान दिउँ। हामीले अब कसलाई बोलाउने? सबै विद्वान केटाहरू राजकुमारीद्वारा अस्वीकार भएका छन्।
मलाई डर छ कि अब यो पद देशका नागरिकहरूका लागि खाली हुन्छ भनेर।
ओ, धेरै राम्रो। अब यो भन्दा अरू के नै हुन सक्छ र? त्यसो भए ठिक छ डङ्कन, अब नागरिकलाई नै बोलाऊ।
सबैले ध्यान दिनुहोस्। जसरी राजकुमारीले सबै विद्वान केटाहरूलाई अस्वीकार गर्नुभएको छ, अब समय आएको छ सबैले दरबारमा आएर आफूहरूलाई जाँच्नको लागि। होसियार साथ सुन्नुहोस् कि मात्र शिक्षित र सुन्दरलाई मात्र दरबारभित्र प्रवेश गर्न दिइन्छ। भोलि राजकुमारीले आफ्नो राजकुमार चुन्नुहुनेछ अर्को सहरमा।
के तिमीहरूले सुनेका छौ? यो एउटा चमत्कारिक क्षण हो। कल्पना गर त ती सम्पत्तिहरूको जुन हामीहरूले पाउनेछौँ। यदि राजकुमारीले तिमीहरूमध्ये एउटालाई चुनिन् भने, आहा, मैले दुवै छोराहरूलाई त्यसैको लागि शिक्षित र तयार पारेको हुँ।
भइहाल्छ नि। शिक्षित भन्नुभयो तपाईँले। मलाई पुस्तक राख्ने कानुनको बारेमा थाहा छ, जस्तै मलाई मेरो हातको पछाडिको भाग थाहा छ।
र मलाई ल्याटिन भाषा थाहा छ, जस्तै मलाई यी सबै भाषाहरू थाहा छ।
म सिउन पनि सक्छु।
संवेदनशील र सुन्दर, होइन र?
ओ, एकदमै ठिक भन्यौ। दुवै मेरा छोराहरू सोचेभन्दा सुन्दर छन्। अब तिमीहरूलाई तयार गरौँ। भोलि साँझसम्म तिमीहरूमध्ये एकजना राजकुमारीको श्रीमान बन्नेछौ।
उही, मलाई चन्द्रमामा लग।
ओ, सायद यिनले गलत सुनिन्। चन्द्रमातिर मूर्ख। तर यो पनि रमाइलो छ। फेरि यता आऊ।
ओ मेरा सुन्दर छोराहरू, जाऊ गएर राजकुमारीलाई लिएर आऊ।
हुन्छ बुवा, आओ एरिक। मेरो सुट।
ओह, म तिमीलाई यसको लागि पाठ सिकाउँछु। ओ, मेरो दाईहरू कहाँ हिँड्नु भएको? केही विशेष छ?
तिमीले ध्यान दियौ राम्रो। म कुनै विशेष कार्यको लागि तयार भएको जस्तो देखिन्छु, होइन र?
होइन, मैले सोधेको किनकि कपाल हाँसो उठ्दो देखिया छ।
तिमीले मेरो सुट बिगार्यौ। हामीहरूलाई दरबार जान ढिलो भइसक्यो।
ओ, किन जाने दरबारतिर? भन मलाई।
ज्याक, हामीलाई जान देऊ। हामी यो दिन तिम्रो कारण बिगार्न चाहन्नौ।
नाइ, पहिले मलाई भन, छिटो भन, म तिम्रो भाइ हुँ, होइन र म?
ठिक भन्यौ तिमीले। हौ, तिमी ठिक हौ। त्यसैले तिमीले पछि हट्नुपर्छ र आफ्नो दाईलाई राजकुमारीको मन जित्न जान देऊ। राजकुमारीले आज आफ्नो लागि श्रीमान चुन्दैछिन्।
ल जाऊ अब एरिक।
शुभकामना छ मेरा छोराहरू।
ओ बुवा, कृपया मलाई पनि जान दिनुहोस्। बिन्ती छ, बिन्ती छ।
के को लागि?
राजकुमारीको मन जित्नको लागि मलाई जित्न दिनुहोस्, मलाई जित्न दिनुहोस्।
यो एउटा मायाजाल हो मूर्ख। तिमीले वास्तवमा राजकुमारीको मन जित्नु पर्दैन। राजकुमारी आफैले चुन्छिन् तिमीलाई।
उहाँले चिन्नुहुनेछ र तपाईँले नै सधैँ भन्ने गर्नुहुन्थ्यो होइन र मैले घरबार गर्नुपर्छ भनेर।
तिम्रो क्षमता जाँचेको मात्र हुँ।
बिन्ती छ बुवा, मलाई जान दिनुहोस्।
ठिक छ, मेरो खुट्टा छाड अनि जाऊ।
अब ह्यान्स, के तिमीलाई लाग्छ मैले दरबारभित्र छिर्ने बित्तिकै आफ्नो सिलाइ सुरु गर्नुपर्छ?
होइन भाइ, यो त तिम्रो मास्टर कार्ड हो। सुरुमै तिम्रो सिपहरू नदेखाऊ। तिमी आफ्नो पुस्तक राख्ने नियमबाट सुरु गर जसले राजकुमारीलाई मोहित पार्नेछ।
हे दाईहरू, यो एउटा फल ठ्याक्कै मलाई चाहिने।
ओ, मैले देखेँ तिमीले कसरी खाना पकाउन सिक्यौ भाइ। आशीर्वाद छ।
ओ, तपाईँहरू रमाइलो हुनुहुन्छ। ओ होइन होइन, यो त मेरो भविष्यको पत्नीको लागि हो, राजकुमारीलाई।
के भनेको?
के तिमी हामीसित राजदरबार आउँदैछौ?
ओ हो नि, पक्का हो, त्यहाँ नै राजकुमारी हुनुहुन्छ। के यो ठिक होइन र?
अनि तिमी त्यो राजकुमारीलाई दिन जाँदैछौ एउटा कुहिएको फल?
अँ हो, अब दरबारमा खाली हात जाँदा त राम्रो हुँदैन नि।
ठिक छ, र एउटा कुहिएको फल नै एउटा राम्रो उपहार बनाउँछ। तिमी राम्रो गरिरहेका छौ। ल ल भाइ, अब ढिला नगरौँ।
दाईहरू हेर्नुहोस् त मैले के भेटाएँ।
कृपया उसको दिमाग त हेर। एउटा जुत्ता।
तिमी यस संसारमा यस जुत्तासँग के गर्न जाँदैछौ?
अँ, के थाहा, मलाई यो केही गर्नको निम्ति चाहिन सक्छ।
ओ, राजकुमारीलाई अब एउटा पुरानो च्यातिएको जुत्ता चाहिन्छ होला कि राजकुमारीले आफ्नो नयाँ एउटा महँगो जुत्ता हराइन्।
तपाईँले सुन्नुभयो? मैले यसको बारे सोचेको थिइनँ। उहाँ एकदम बाठो हुनुहुन्छ, तर लामो समयको लागि होइन। म केही कुराको लागि अझै हेर्नेछु। दाईहरू हेर्नुहोस् मैले के पाएँ।
फेरि के हो यो?
फेरि के हो?
हेर्नुहोस् त।
छ्या, त्यो घृणित कुरालाई मदेखि टाढै राख।
हिलो हिलो, तिमीलाई के नराम्रो भएको छ?
अँ, अहिले के थाहा, मलाई यो कुनै ठाउँमा चाहिन सक्छ।
अब जाउँ भाइ, कसैले हामीलाई उसँग देख्नुभन्दा अगाडि।
ओ, यो एउटा दौड हो।
ओहो, त्यता हेर त।
पर्ख तिमी।
हजुर, म शिक्षित हुँ।
तिम्रो जुत्तामा हिलो छ, तिमी जान सक्छौ। अर्को।
ल ल ल ल ल ल ल।
ठिक छ, अब मलाई भन, किन तिमीलाई लाग्छ कि यस विवाहको लागि तिमी ठिक छौ?
म एक पुरुष हुँ र तपाईँ एक महिला।
औ धन्यवाद, तिमीले यो कुरा भन्यौ, नत्र म चाँडै दारीजिङ्गा पाल्ने निर्णय गरिरहेको थिएँ। अब यति नै हो, तिमीलाई कुनै सम्पत्ति चाहिँदैन होइन?
तर धन बिनाको कस्तो राजा? मेरो मतलब तपाईँको बुवा एक दिन मर्नुहुन्छ होइन र?
के भनेको? यहाँबाट अहिले नै गइहाल त।
ओ नाइ बुवा, तपाईँलाई जान्न मन छैन, म कस्तो महसुस गर्छु?
ए भइहाल्छ नि, अवश्य। तिमीले उसको बारेमा कस्तो महसुस गर्छौ?
नाइ
नाइ हजुर, नाइ, के यो आवश्यक थियो?
अस्वीकार गरेका सबैजना तल नदीमा जान्छन्।
अब पालो आएको छ श्री ह्यान्स हेमिङवेको। अरू धेरै प्रतिभाहरूमध्ये ऊ एक ल्याटिन विद्वान हो।
धेरै राम्रो। त्यसो भए के तिमीले ल्याटिन भाषामा गाउन सक्छौ?
अ इ अ
अहिले म श्री हान्स जस्तो ल्याटिन विद्वान होइन, तर म त्यो ल्याटिन भनेर मान्दिन। के यो हो र?
अ ब ब
कुनै अरू भाषा बोल्न सक्छौ?
ब बु अ बबल बबल।
ओ बल्ब, कस्तो रोमाञ्चक। गार्ड्स, अर्को।
होइन होइन, इगो मेब्रुबास्कास आयर इडमिङ्गो।
उसले के भनेको? के कविता थियो?
राजकुमारी, उसले भन्दैछ कि उसले आफ्नो प्यान्टमा पिसाब गर्न सक्छ।
इउ, उसलाई तत्काल फर्काइदियो।
नै नै नै, मेरो कपाल, मेरो सुट नै।
मलाई अल्छी लागिसक्यो। के म घुम्न जान सक्छु?
हुन्न प्यारी छोरी, यहाँ अझ धेरै आउन बाँकी छन्। अर्को
अर्को हुनुहुन्छ श्री एरिक हेमिङवे। उहाँ श्री हान्स हेमिङवेको भाइ हो र उहाँ पुस्तक राख्नेमा विद्वान हुनुहुन्छ।
नियमहरू, पुस्तक राख्ने नियमहरू, पुस्तक राख्न निकै महत्त्वपूर्ण छ।
के भनेको? मलाई अल्छी लागिसक्यो। अर्को।
नै रोक्नुहोस्, मलाई पौडी खेल्न आउँदैन तर सिउन आउँछ। मलाई सिउन दिनुहोस्, कमसेकम मलाई तैरन दिनुहोस्। यो एउटा हत्या हो।
ओ चुप लाग, पानी धेरै गहिरो छैन तिमीहरू मर्नलाई।
ओ रोक, रोक तिमी मूर्ख बाख्रा। ओ ए मेरो दाई, तपाईँ यहाँ के गरिरहनु भएको छ? तपाईँ त उता हुनुपर्थ्यो।
ज्याक, मलाई तिम्रो हात देऊ।
होइन, के भइरहेको छ यहाँ? सिपाहीहरू, तिनीहरूलाई समात।
ओ माफ गर्नु होला दाई, तर म जानुपर्छ।
पर्ख ज्याक, नै।
सिपाहीहरू, तिनीहरूलाई समात।
गार्डहरू, नाइ। तिमी को हौ?
ओ ए, म ज्याक हुँ। तपाईँले निकै राम्रो लुगा लगाइरहनु भएको छ। यो लुगा कसले बनाएको हो? के तपाईँ मसँग नाच्न चाहनुहुन्छ?
ओ भइहाल्छ नि। ओ मलाई निकै रमाइलो लागिरहेको छ। यो राम्रो छ।
हो, राम्रो छ। को हौ तिमी? तुरुन्तै यो दरबारबाट निस्किहाल।
नाइ, रोक्नुहोस् बुवा, केही कुराहरू भन्नु छ। मैले मेरो निर्णय लिइसकेँ, म उनलाई बिहे गर्छु।
ए हुन्छ। नाइ, तपाईँ सुन्दर हुनुहुन्छ, तर म यहाँ राजकुमारीलाई हेर्न आएको हुँ। मलाई माफ गर्नुहोस्, माफ गर्नुहोस्।
वरिपरि हेर, म को जस्तो लाग्छ?
ओ तपाईँ एक राजकुमारी हुनुहुन्छ। म एउटा राजकुमारीसँग प्रेममा परेँ। के यो सम्भव छ?
हुन्छ, के कस्ता सम्भावनाहरू।
ओ, म यसको लागि पछुताउने छु। मन्त्रीहरू, अब विवाहको लागि तयारी गर। मेरी छोरीले अन्त्यतः आफ्नो लागि श्रीमान चुनेकी छिन्।
तिमीले देख्यौ ह्यान्स, सम्भावनाहरू के छन्?
एकदम सुन्दर सम्भावनाहरू मेरो भाइ। हामीले सधैँ सोध्थ्यौँ कि ज्याक एउटा मूर्ख हो भनेर,
तर होइन र, हो नि।
ऊ हाम्रो लागि मूर्ख हुन सक्छ, तर यसको मतलब यो होइन कि ऊ सबैको लागि मूर्ख हो। सबैजनाले हामीलाई विभिन्न प्रकारले हेर्नेछन्। तिनीहरूलाई धारणा भनिन्छ भाइ।
ज्याक आफू हुनमा कहिल्यै लजाएको थिएन। वास्तवमा उसले आफूलाई नै माया गर्थ्यो। त्यो नै एउटा सही बाटो हो, म तिमीहरूलाई भन्छु। जब हामीले आफूले आफूलाई माया गर्छौँ तब नै हामीले जिउन सिक्छौँ।
अब यस पानीबाट बाहिर निस्कौँ, मलाई जाडो भइरहेछ।